क्लास 9 अप्सनल म्याथ्सको कम्प्लिट कोर्स र फुल एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले एक्सर्साइज 1.5a जुन चाहिँ म्याट्रिक्ससँग रिलेटेड छ, यो चाहिँ आज हामीले complete step by step solve गर्दैछौँ है त। र यो म्याट्रिक्ससँग रिलेटेड यो क्वेसन सल्भ गर्नुभन्दा अघि चाहिँ हामीले क्लासमा पढेको जुन चाहिँ यसको भिडियो चाहिँ हजुरले युट्युबमै यही भिडियोको अगाडि चाहिँ हजुरले पाउन सक्नुहुन्छ है त। त्यो एकचोटि हेर्नु पहिला, त्यसपछि चाहिँ हामी यो एक्सर्साइज सल्भ गर्छौँ है त। ल, अब छोटो रिभाइज गरिहालेँ मैले। यो एक्सर्साइज सल्भ गर्नुभन्दा अघि हामीले के पढेको थियौँ भन्दा म्याट्रिक्स भनेको चाहिँ यसरी रेक्ट्याङ्गुलर एरेन्जमेन्ट रहेछ र अर्डर अफ म्याट्रिक्स भनेको चाहिँ कसरी लेख्ने रहेछौँ त, number of row by number of column भनेर लेख्ने रहेछौँ। र म्याट्रिक्समा नम्बर अफ इलिमेन्ट भनेको चाहिँ त्यही यम इन्टु यन हुने रहेछ, जहाँ यम भनेको चाहिँ नम्बर अफ रो, यन भनेको नम्बर अफ कोलम भयो है त। र त्यसपछि हरेक इलिमेन्टको लागि चाहिँ एउटा एउटा पोजिसन हुने रहेछ म्याट्रिक्समा र त्यसलाई चाहिँ हामीले एआइजे भनेर रिप्रेजेन्ट गर्ने रहेछौँ होइन। एआइजे भनेको चाहिँ आई नम्बरको रोमा र जे नम्बरको कोलममा भएको इलिमेन्ट भनेर रिप्रेजेन्ट गर्ने रहेछ होइन। र यसरी चाहिँ हामीले अनि यो म्याट्रिक्स कन्स्ट्रक्सनसँग रिलेटेड पनि हामीले एउटा क्वेसन, एक्जाम्पल क्वेसन त्यो भिडियोमा गरेको थियौँ है त। ल, अब आज चाहिँ हामी यो एक्सर्साइज सोल्युसन गर्दैछौँ। ल, अब क्वेसन नम्बर 1बाटै सुरु गरौँ। सुरुमा के भनिरहेछ, define a matrix with an example, also write the symbol to denote it भनिरहेछ। ल, भनेपछि यो चाहिँ हामीले त्यही क्लासमा पढेको कुरा नै मैले यहाँ राखिदिएँ। अब म्याट्रिक्स भनेको rectangular arrangement of numbers in different rows and column भनेर भनिदिने। त्यसपछि यसको एक्जाम्पल लेख्नु छ भने चाहिँ यो ए इक्वल्स यो भनेर एक्जाम्पल एउटा दिन सक्नुभयो होइन। र डिनोसन चाहिँ के हुन्छ त, क्यापिटल लेटरले डिनोट गरिन्छ होइन, ए बी यस्तो अथवा क्यापिटल यक्स होइन, एबिसिडी जुनसुकै राखे पनि भयो होइन। त्यसरी चाहिँ हामीले डिनोट गरिन्छ म्याट्रिक्सलाई है त। त्यो थियो क्वेसन नम्बर ए को चाहिँ एन्सर। ल, त्यसपछि क्वेसन नम्बर बीमा के सोधिरहेछ, what do you mean by the order of a matrix, explain with an example भनिरहेछ। ल, भनेपछि अब यो क्वेसन चाहिँ हामीले गरौँ है त। ल, क्वेसन नम्बर बी यसको एन्सर लेखौँ है त। ल, what do you mean by the order of a matrix भनेपछि order of a matrix means the size of the matrix. अब साइज भनेको चाहिँ कस्तो भन्दा that is number of rows and number of columns in it. ल, अब अर्को के सोधिरहेछ, what do mean by order of a matrix, explain with an example भनिरहेछ। ल, एक्सप्लेन पनि भनिरहेछ भनेपछि अब it is denoted by m by n भनेर डिनोट गर्छौँ, वेयर यम भनेको चाहिँ नम्बर अफ रोज भयो होइन, रोज, अनि यन भनेको चाहिँ के त, नम्बर अफ कोलम्स। ल, यसरी चाहिँ हामीले म्याट्रिक्सको अर्डरलाई डिनोट गर्न सक्छौँ। र त्यसपछि एउटा एक्जाम्पल पनि भनिरहेछ। त्यसो भए ए भन्ने म्याट्रिक्स राखिदिउँ। अब जस्तै यसमा 1 2 3 4 5 6 भनेर देखाइदिएँ। त्यसपछि यसमा चाहिँ नम्बर अफ रोज भनेको कति छ त, रोज भनेको मैले के भनेको थिएँ त्यो भिडियोमा, यस्तो होरिजेन्टल लाइनहरू कतिवटा छ होइन, भनेको यमले डिनोट गर्छ दुईवटा। त्यसै गरी नम्बर अफ कोलम्स चाहिँ कतिवटा त। यदि यसमा अझै कन्फ्युज हुनुहुन्छ भने चाहिँ हजुरले योसँग रिलेटेड त्यो भिडियो हेर्नुभयो भने चाहिँ पक्कै पनि हजुरको पुरै कन्सेप्ट क्लियर हुन्छ है। मैले एकदमै मजाले बुझाएको छु रो र कोलम कसरी छुट्याउने होइन, र अर्डरहरू कसरी लेख्ने, यो सबै कुराहरू मैले मजाले एक्सप्लेन गरिदिएको छु है त। ल, कोलम भनेको चाहिँ यस्तो भर्टिकल लाइनहरू कतिवटा भन्दा तिनवटा। भनेपछि अर्डर अफ ए is के लेख्नु पर्यो त, यम बाई एन भनेको 2/3 हुने भयो। ल, यति त हो होइन। ल, त्यसपछि अब क्वेसन नम्बर सीमा जाउँ है त। ल, यसमा चाहिँ के छ, इन the matrix यो what is the value of A22। अब यो स्मल लेटर छ होइन, स्मल लेटर भनेको के हो त, इलिमेन्ट चाहिँ रिप्रेजेन्ट गरिरहेछ भन्ने थाहा हुनु पऱ्यो होइन, इलिमेन्ट। अब अनि यो 2 2 भनेको चाहिँ के हो त, सेकेन्ड रो सेकेन्ड कोलम होइन, यही भनेको होइन हो होइन। र यसमा कन्फ्युजन हुन्छ भने चाहिँ मैले फेरि भने त्यो भिडियो चाहिँ हेर्नु है त एकचोटि। ल, भनेपछि हामीले सेकेन्ड रो सेकेन्ड कोलममा भएको इलिमेन्ट चाहिँ खोज्नु पऱ्यो। यो first row second row first column second column भनेपछि यो पऱ्यो होइन, भनेपछि 0 रहेछ। ल, अब यो डी नम्बरमा In any matrix A which position does A23 represent? ल A23 भनेको इलिमेन्ट हो हैन, अनि 2 भनेको के हो त? 2 भनेको चाहिँ रो र पछाडिको 3 ले के रिप्रेजेन्ट गर्छ? कोलम। भनेपछि के हुनु पर्यो? सेकेन्ड रो थर्ड कोलम। कुनमा छ त? सेकेन्ड रो थर्ड कोलम यसमा छ हैन, सेकेन्ड रो थर्ड कोलम। ल भनेपछि यो हुने भयो यसको एन्सर हैन। अनि यसमा if the order of a matrix is 3/2 भनेपछि के भयो त? नम्बर अफ रोज कति दिएको रहेछ? यमले डिनोट गर्छ जसलाई 3, अनि नम्बर अफ कोलम्स चाहिँ कति त? यनले रिप्रेजेन्ट गर्छ 2 हैन, 3 र 2। भनेपछि अब which of the following is the total number of elements भनिरहेछ। भनेपछि टोटल नम्बर अफ इलिमेन्ट भनेर हामीले के पढेको थियौँ? यम इन्टु यन भनेर पढेको थियौँ हैन, भनेको 3 2 जार 6 हुने भयो। ल अब यसमा जाउँ, find the order of the following matrices with notation भनिरहेछ हैन। ल यसलाई चाहिँ हेरौँ है त एकचोटि अलि डिटेलमै। ल क्वेसन नम्बर एमा जाउँ है त। पहिला यसमा के दिइरहेछ? म्याट्रिक्स पी भनेर दिइरहेछ अनि यो म्याट्रिक्स दिइरहेछ हैन। र म्याट्रिक्सको अर्डर भनेको कसरी लेखिन्छ भने मैले यम बाई यन, यम भनेको नम्बर अफ रोज र यन भनेको नम्बर अफ कोलम्स भयो हैन, कोलम्स। ल रो भनेको चाहिँ यस्तो होरिजेन्टल लाइन कतिवटा, कोलम भनेको चाहिँ भर्टिकल लाइनहरू कतिवटा भनेर भने मैले हैन। भनेपछि अब ए नम्बरमा नम्बर अफ रोज कति छ त? यम is equal to, अनि नम्बर अफ कोलम्स कतिवटा छ त? यन is equal to, अनि त्यसपछि अर्डर विथ नोटेसन, नोटेसन भनेको चाहिँ के हो त? यही पी भन्ने नोटेसन हैन। भनेपछि P M by N is equal to P, अब के हुन्छ त्यो लेख्ने हैन। अब यसमा हेर्नु नम्बर अफ रो कतिवटा, रो भनेको यस्तो होरिजेन्टल लाइन एउटा मात्रै छ हैन, 1 हुने भयो। त्यसपछि कोलम भनेको यस्तो भर्टिकल लाइनहरू कतिवटा त? एउटा, दुईटा, तिनवटा, यो 3 हुने भयो भनेपछि 1/3 लेखिदिने भयो। यति त हो हैन, यो बाहेक अरू केही गर्नै परेन हैन, यति हो। ल त्यसपछि अब अर्कोमा चाहिँ के हेर्नु पर्यो? अनि त्यसपछि यो नोटेसन भनेपछि इलिमेन्टहरूलाई पनि देखाउनु पर्छ है त। जस्तै पी अब कस्तो 1/3 को आयो हैन, तर यसलाई अब इलिमेन्ट सहित भनेको सानो पीले डिनोट गर्छ हैन, इलिमेन्ट पिआइजे र यसमा 1/3 भनेर यसरी चाहिँ डिनोट गरिदिनु है त। यो चाहिँ के भयो त? म्याट्रिक्स पी भनेको पिआइजेहरूको सेट हो हैन, पिआइजे यो सानो पी र 1/3 को यो सेट भनेर चाहिँ म्याट्रिक्स भनेर देखाइदिनु है त। ल त्यसपछि अब यो यक्सको लागि नम्बर अफ रो कतिवटा? 1 2 3 4 वटा हैन। भनेपछि यम भनेको 4 आयो यो बीको लागि, र नम्बर अफ कोलम चाहिँ यस्तो भर्टिकल लाइनहरू कतिवटा? दुईटा। भनेपछि अब यक्स is equal to कसरी देखाउनु पर्यो त? स्मल यक्सले रिप्रेजेन्ट गर्छ इलिमेन्टहरू, यक्स आइजेहरू जुनको अर्डर चाहिँ 4/2 हुन्छ हैन। हो यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्नु पर्यो है त। ल त्यसपछि अब क्वेसन नम्बर सीको पनि मैले यहीँ गरिदिन्छु है त। यसमा नम्बर अफ रो कतिवटा? एउटा, दुईटा, तिनवटा रो भनेपछि अब सुरुमा त यम is equal to सानो यम आइजे र कतिवटा रो आयो त? तिनवटा रो भनेपछि 3 यहाँ राख्नु पर्यो। त्यसपछि कोलम कतिवटा? दुईटा भनेपछि 2 कोलम। ल यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ होइन त म्याट्रिक्सलाई। यो हामीले पढेकै कुरा भयो होइन। भनेपछि कहाँ चाहिँ पढेको थियौँ हामीले? यो यहाँ पढेको थियौँ होइन। यी म्याट्रिक्सलाई यसरी हामीले डिनोट गर्न सक्छौँ भनेर पढेको थियौँ। ल यो भयो। ल अब हामी क्वेसन नम्बर कतिमा गयौँ त? 1 को पनि सक्यौँ पुरै होइन, 2 को पनि सक्यौँ, अब 3 मा जाउँ है त। ल अब यसमा चाहिँ एउटा म्याट्रिक्स दिएर यसको एलिमेन्टहरूको कुरा गरिरहेछ। ल यो क्वेसन सल्भ गरौँ है त। ल अब यो स्मल लेटर भनेपछि एलिमेन्ट हो भन्ने आफै थाहा पाउनु पऱ्यो होइन। यो सानो लेटर ए युज गरेको छ भने एलिमेन्ट भनेपछि एआइजे भन्ने एलिमेन्ट छ भने यसले के भन्न खोजेको त? आई नम्बरको रोमा भएको, जे नम्बरको कोलममा भएको इलिमेन्ट चाहिँ लेख भनेर भन्न खोजेको होइन। भनेपछि what is the element A23 भनेको के हो त? A32, 32 होइन, 32 भनेको चाहिँ के भयो, के आयो त? थर्ड रो सेकेन्ड कोलम हुनु पऱ्यो।
First row second row third row भनेको यो रोमा पर्नु पऱ्यो र सेकेन्ड कोलम भनेको फर्स्ट कोलम सेकेन्ड कोलम भनेपछि यो भ्यालु हुने भयो होइन, 0 0 आयो। ल भनेको कस्तो हुन्छ त, रो र कोलम भनेको चाहिँ यस्तो होरिजेन्टल हामीले हेर्दैछौँ भने चाहिँ यो रो हुन्छ होइन, यो फर्स्ट रो यो सेकेन्ड रो भयो होइन, र यो थर्ड रो हुने भयो। र हामीले कोलम भन्दैछौँ भने चाहिँ कस्तो हुन्छ त, यो फर्स्ट कोलम, यो सेकेन्ड कोलम, यो चाहिँ थर्ड कोलम हुन्छ होइन। ल अब यति भइसकेपछि 3 2 भनेको third row second column, third row यो रहेछ, सेकेन्ड कोलम यो रहेछ। ल त्यसपछि अब यसमा A32 plus A21 अनि स्क्वायर गर्नु भनिरहेको छ होइन। भनेपछि ल बी नम्बरको लागि सुरुमा त A32 चाहियो। A32 कति त, थर्ड रो सेकेन्ड कोलम भनेको अघि 0 आइसक्यो। त्यसपछि A21 भनेको के हो त, सेकेन्ड रो फर्स्ट कोलम होइन। अब सेकेन्ड रो भनेको यो, फर्स्ट कोलम भनेको यो, भनेपछि यो 2 हुने भयो, 2। Therefore A32 plus A21 को स्क्वायर चाहिरहेछ हामीलाई। अब यसको स्क्वायर भनेको 0 प्लस 2 को स्क्वायर भनेको कति आउँछ त, 4 आउने भयो होइन। ल अब फेरि सी नम्बरको लागि हेरौँ के सोधिरहेछ, A31। अब सुरुमा A31 निकालौँ। A31 भनेको थर्ड रोमा हुनु पर्यो र फर्स्ट कोलममा होइन, भनेपछि यो 2 हुने भयो। त्यसै गरी A22 भनेको सेकेन्ड रो सेकेन्ड कोलम, यी सेकेन्ड रो यो छ, सेकेन्ड कोलम यो छ, भनेपछि यो 1 हुने भयो होइन। त्यसपछि A13 सोधिरहेछ, 13 भनेको फर्स्ट रो अनि थर्ड कोलम भनेपछि यो हुने भयो होइन, 3। ल यसरी हामीले लेख्न सकिहाल्यौँ। त्यसपछि हामीलाई के निकाल्न भनिरहेछ त, A31 minus A22 plus A13। अब यिनीहरूको भ्यालु राखिदिनु, A31 भनेको 2 माइनस A22 भनेको 1 अनि प्लस 3 हुने भयो होइन। 3 2 5 माइनस 1 गर्दा 4। ल यही त हो हामीलाई चाहिएको होइन। ल यति भएपछि क्वेसन नम्बर 3 पनि हजुरले सल्भ गर्न सक्नुहुन्छ होइन। ल क्वेसन नम्बर 3 पनि हामीले सक्यौँ। त्यसपछि अब क्वेसन नम्बर 4 मा चाहिँ यो म्याट्रिक्सहरूको कन्स्ट्रक्सन होइन, र यहीसँग रिलेटेड मैले त्यो कोर्स पढाउँदा पनि यी कन्स्ट्रक्ट the matrix x भनेर यस्तो फर्ममा कसरी गर्ने भनेर त्यसमा पनि मैले सिकाएको थिएँ होइन। र अहिले चाहिँ यो क्वेसनहरू सल्भ गरौँ है त एक एक गर्दै। ल ल क्वेसन नम्बर एबाटै सुरु गरौँ। ओके ल अब हामीलाई म्याट्रिक्स ए भनेको के दिइरहेछ त, एआइजे अर्डर कति दिइरहेछ, 2/3 होइन, वेयर एआइजे भनेको चाहिँ 3i plus 2j ले दिन्छ भनेर भन्यो होइन त। भनेपछि हाम्रो ए भनेको चाहिँ A2/3 को म्याट्रिक्स भनेको कस्तो हुन्छ त, यो भनेको दुईवटा रो तिनवटा कोलम भनेको होइन। भनेपछि यसरी दुईवटा रोमा लेख्नु पर्यो, यसरी चाहिँ तिनवटा कोलमहरू युज गर्नु पर्यो होइन। र यो इलिमेन्टहरू चाहिँ के के हुने भयो त, यो A11, यो A12, यो A13 होइन त। यो अगाडिको 1 भनेको फर्स्ट रोहरू भयो होइन, र पछाडिको भनेको यो फर्स्ट कोलम हो, यो सेकेन्ड कोलम, यो थर्ड कोलम भनेर रिप्रेजेन्ट गरिरहेछ। त्यसरी अब second row first column यो छ, सेकेन्ड रो सेकेन्ड कोलममा, यो छ सेकेन्ड रो थर्ड कोलममा होइन। भनेपछि अब यो सबैको चाहिँ के निकाल्नु पर्यो त, हामीले भ्यालुहरू निकाल्नु पर्यो होइन। ल अब A11 को भ्यालु निकालौँ पहिला होइन। A11 AIJ भनेको के दिइरहेछ, 3i plus 2j भनेपछि के हुने भयो, 3 इन्टु आईको भ्यालु 1 प्लस 2 इन्टु जेको भ्यालु 1 नै होइन। भनेपछि 3 1 जा 3 प्लस 2 1 जा 2 भनेको 5 आयो। त्यसै गरी अब A12 निकालौँ भनेको 3i plus 2j, जेको भ्यालु 2, आईको भ्यालु 1 होइन। ल भनेपछि के आयो त अब 3 1 जा 3, 2 2 जा 4, 4 प्लस 3 भनेको 7 आयो। त्यसै गरी A13 निकाल्नु पर्यो, A21 निकाल्नु पर्यो, A22 निकाल्नु पर्यो होइन, र त्यसै गरी A23 निकाल्नु पर्यो। ल अब निकाल्दै जाउँ है त। 3i plus 2j होइन, यो भनेको 3, 3 2 जा 6 प्लस 3 9। त्यसै गरी A21 भनेको यो भनेको 3 इन्टु I, आईको भ्यालु कति 2 राख्नु पऱ्यो अब, प्लस 2j, जेको भ्यालु 1। ल 3 2 4 6 7 8 आयो। त्यसपछि 2 2 भनेको 3i plus 2j, 2 2 4 4 अनि 3 2 जार 6 जोड्दा 10 आयो होइन। त्यसै गरी यसमा 3i plus 2j भनेको 3, ल 3 2 जार 6, 3 2 जार 6 गर्दा 12 आउने भयो होइन। भनेपछि सो म्याट्रिक्स ए भनेको चाहिँ के आयो त? अब यिनीहरूलाई फिल गरिदिने। A11 कति आइरहेछ? 5 आइरहेछ। 1 2 कति आयो त? 7, त्यसपछि 9, त्यसपछि 8 आइरहेछ, त्यसपछि 10, त्यसपछि 12 होइन। ल यति भरिदिनु भयो भने सकिहाल्यो होइन। यसरी चाहिँ हामीले म्याट्रिक्सको कन्स्ट्रक्सन चाहिँ गर्न सक्दो रहेछौँ होइन। ल अब क्वेसन नम्बर बीमा जाउँ है त। ओके, ल अब यसलाई पनि सेम त्यसरी नै गरौँ है त। ल अब म्याट्रिक्स बी भनेको के दिइरहेछ? बिआइजे 3 बाई 2 होइन, यो अर्डर दिइरहेछ भनेको तिनवटा रो दुईवटा कोलम। अनि त्यसपछि वेयर, अनि यसको इलिमेन्टहरू चाहिँ केले दिने रहेछ त? बिआइजे भनेको सानो बी भनेको इलिमेन्ट हो होइन, 2 आईको स्क्वायर माइनस जेले चाहिँ दिने रहेछ। ल अब बी भन्ने म्याट्रिक्स यता लेखिहालौँ त पहिला। ल कतिवटा रो हुनु पऱ्यो? तिनवटा, भनेपछि तिनवटा रो अनि दुईवटा कोलम भएको बनाउनु पऱ्यो होइन। ल तिनवटा रोमा राख्नु छ भनेपछि अब के के हुने भयो त? B11 दुईवटा मात्रै कोलम चाहिरहेछ भनेपछि B12, त्यसपछि यो B21 होइन, second row first column, अनि यो सेकेन्ड रो सेकेन्ड कोलम। त्यसै गरी यो के भयो त? थर्ड रो होइन, यो first row second row third row first column, र यो चाहिँ थर्ड रोको सेकेन्ड कोलममा परिरहेछ होइन। यति हुने भयो। यो यसको अर्डर चाहिँ 3 बाई 2 होइन। ल योभन्दा अगाडिको म्याट्रिक्समा मैले अर्डर लेखेँ, यो अर्डरहरू लेख्नु है त एकदम, यो पनि लेखिदिनु न होइन। ल यो अर्डरहरू लेख्नु है त। ल यो भयो। अब हामीले यो सबै छवटै इलिमेन्टहरूको के निकाल्नु पर्यो त? भ्यालुहरू निकाल्नु पऱ्यो होइन। B11 चाहियो, B12 चाहियो, त्यसै गरी B21 चाहियो, B22 चाहियो, त्यसपछि B31 चाहियो र B32 चाहियो। ल अब यसको लागि फर्मुला के दिइरहेछ? 2i square minus j भनेपछि 2 into I square minus j होइन। यसको लागि पनि 2 into I square minus j, यसको लागि पनि 2 इन्टु I भनेको 2 छ, अब I square minus जे, यसको लागि पनि 2 into I square minus j होइन। यो आई भनेको 2 छ, जे भनेको 2। अब यसको लागि 2 इन्टु I भनेको I square minus जे, यसको लागि पनि 2 into I square minus j भनेको 2 छ। ल अब भ्यालुहरू निकाल्नु। 2 1 जा 2 माइनस 1 भनेको 1, 2 1 जा 2 माइनस 2 भनेको 0, 2 2 2 2 जार 4, 2 जार 8 माइनस 1 भनेको 7। अब यसमा 8 माइनस 2 भनेको 6, यसमा 3 3 जार 9, 2 जार 18 माइनस 1 भनेको 17, र यसमा 3 3 जार 9, 2 जार 18 माइनस 2 भनेको 16 होइन। ल अब यति आइसकेपछि हामीले यो म्याट्रिक्समा भर्न सकिहाल्यौँ। ए बी भनेको के आयो त? B11 को भ्यालु राखिदिनु 1, त्यसपछि B12 0, अनि B21 को 7 आइरहेछ, त्यसरी यो 6 आइरहेछ, यो 17 आयो, यो 16 आयो होइन। अर्डर चाहिँ 3 बाई 2 को। ल यति लेखिदिनु भने सकिहाल्यो होइन। ल अब यसरी हामीले यसरी नै क्वेसन नम्बर अर्को गरौँ होइन, क्वेसन नम्बर 4 कै सीको गरौँ। ल ल अब यो क्लास 9 अप्सनल म्याथको चाहिँ होइन सबै एक्सर्साइजको सोलुसनहरू र सँगै कन्सेप्टको भिडियोहरू होइन र जेनरल मिस्टेकहरू, कमन मिस्टेकहरू के के गर्नुहुन्छ त्यो सबैको भिडियोहरू चाहिँ यही च्यानलमा आउँछ होइन। त्यसको लागि चाहिँ हजुरले सब्सक्राइब गरिदिनु अनि त्यसपछि साथीहरूलाई सेयर गरिदिनु है त। ल हस्, thank you. ल अब यो क्वेसन चाहिँ उ त्यो गरौँ है त, सल्भ गरौँ। ल यसमा के दिइरहेछ? यक्स भनेको यक्स आइजे 3 बाई 3 दिइरहेछ होइन, वेयर यक्स आइजे भनेको 2i minus जे। अब यो दुईवटा यो धर्का छ नि, यो दुईवटा धर्का होइन, यो धर्का भनेको के हो त? एब्सोल्युट भ्यालु भनेको होइन, एब्सोल्युट भ्यालु यो भनेको चाहिँ के हो? यदि नेगेटिभ भ्यालु छ भने चाहिँ पोजिटिभ बनाऊ भनेको होइन, त्यही हो होइन। नेगेटिभ भ्यालु आउँछ भने पोजिटिभ बनाइदिन्छ यसले। ल अब चाहिँ कति अर्डरको? 3 बाई 3 अर्डरको छ भनेपछि कस्तो हुने भयो त म्याट्रिक्स? यता यक्स 1 1 होइन, यता यक्स 1 2, यता यक्स 1 3, त्यसपछि यो यक्स 2 1, यो यक्स 2 2, यो चाहिँ यक्स 2 3, त्यसपछि यहाँ यक्स 3 1, यक्स 3 2, यो यक्स 3 3 हुने भयो होइन। ल यो चाहिँ भयो हाम्रो म्याट्रिक्स। अब यो सबै एलिमेन्टहरू निकाल्नु पर्यो भनेपछि यक्स 1 1 चाहियो, यक्स 1 2 चाहियो, यक्स कति 1 3 चाहियो, यक्स 1 4 चाहियो, 4 चाहियो र 4 त छैन नि। ल 2 2 1 चाहियो होइन, यक्स 2 2 चाहियो, यक्स 2 3 चाहियो, त्यसरी यक्स 3 1 चाहियो, अनि फेरि के के चाहियो त यक्स 3 2 चाहियो अनि यक्स 3 3 चाहियो होइन। ल अब यसको लागि के गर्ने त 2i minus जेको एब्सोल्युट भ्यालु भनेपछि 2 इन्टु I minus जे भनेको 1 छ होइन। ल यस्तो भयो। त्यसपछि यसको लागि 2i minus जे, यसको लागि 2i minus जे, यसको लागि 2i minus जे, यसको लागि 2i minus जे होइन, यसको लागि 2i भनेको 2 माइनस जे भनेको 3, यसको लागि चाहिँ 2i minus जे होइन, यसको लागि फेरि 2i minus जे, अनि यसको लागि चाहिँ 2i minus जे हुने भयो होइन। ल अब यो सबै भ्यालुहरू निकालौँ। 2 इन्टु 1 2, 2 माइनस 1 भनेको 1 भयो। यसको लागि 2 1 जा 2, 2 माइनस 2 0 भयो। यसको लागि 2 1 जा 2, 2 माइनस 3 भनेको माइनस 1 आउँछ। अब एब्सोल्युट भ्यालुले काम गर्ने भयो होइन, भनेपछि माइनस 1को एब्सोल्युट भ्यालु भनेको 1 नै हो। यसको लागि 2 2 जार 4 माइनस 1 भनेको 3, यसको लागि 2 2 जार 4 माइनस 2 2 हुने भयो। 2 2 जार 4 माइनस 3 1, 2 3 जार 6 माइनस 1 भनेको 5, अनि 2 3 जार 6 माइनस 2 भनेको 4, अनि 2 3 जार 6 माइनस 3 भनेको चाहिँ 3 हुने भयो होइन। भनेपछि हाम्रो यक्स भन्ने म्याट्रिक्स चाहिँ कस्तो आयो त? अब यही भ्यालुहरू राखिदिने, 1 0 1 अनि 3 2 1 अनि कति त 5 4 3 होइन त, 1 0 1 3 2 1, त्यसपछि 5 4 5 यहाँ 4 3, यही हो। यो चाहिँ 3 बाई 3 को म्याट्रिक्स यसरी हामीले बनाउन सक्ने रहेछौँ होइन त। ल यस्तो टाइपको क्वेसनहरू अब जस्तोसुकै जेसुकै सोधे पनि हजुरले सायद गर्न सक्नुहुन्छ होला होइन। ल अब क्वेसन नम्बर डीमा जाउँ है त यसैको। ल क्वेसन नम्बर डीमा अब यो सबैले हजुरलाई त्यो होमवर्कहरू गर्नको लागि पनि हेल्प गर्दै होला होइन। ल अब हजुरलाई यो भिडियोहरू चाहिँ यसरी एक्सर्साइजहरू पुरै सल्भ गरेर स्टेप बाई स्टेप सल्भ गरेर राखेको चाहिँ अब कस्तो लागिरहेछ हजुरलाई होइन, कमेन्ट गर्नु है त त्यो चाहिँ। ल यसमा के दिइरहेछ त, m equals MIJ 2 by 4 अर्डरको भनिरहेछ। अनि यसमा एमआइजे चाहिँ केले दिने रहेछ, I minus जे को होल स्क्वायर बाई 2ले दिने रहेछ होइन। ल अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त, अब 2 बाई 4 को चाहिँ एउटा म्याट्रिक्स बनाउनु पर्यो पहिला। ल m is equal to 2 भनेपछि दुईवटा रो हुने भयो, M 1 1, M 1 2, M 1 3 र M 1 4 होइन, किन भन्दा चारवटा चाहिँ कोलम बनाउन छ यी 4। त्यसपछि यो चाहिँ M 2 1, M 2 2, M 2 3 र M 2 4 होइन। ल भनेपछि अब यो सबै एलिमेन्टहरू निकालौँ। M 1 1 चाहियो, M 1 2 चाहियो होइन, त्यसै गरी M 1 3, M 1 4 र M 2 1 चाहियो, M 2 2 चाहियो र M 2 3 चाहियो अनि M 2 4 चाहियो होइन। ल अब यसको लागि हामीलाई यो फर्मुला दिइरहेछ, यो आई र जेको भ्यालुहरू 1 र 2, 1 र 2, 1 र 1, 1 र 2, 1 र 3 होइन। अब जस्तै यसमा आई र जेको भ्यालु, आईको भ्यालु 2, जेको भ्यालु 3 राख्ने हो। ल अब त्यही अनुसारले गरौँ है त। ल अब M 1 1 छ भनेपछि 1 माइनस 1 को स्क्वायर बाई 2 भनेको 0 आयो होइन। I minus जे को स्क्वायर, यो 2 चाहिँ तल छ है, यो ब्राकेट यहीँ तलसम्म होइन। ल स्क्वायर बाई 2। अब यसको लागि फेरि के गर्नु पर्यो त, I minus जे को स्क्वायर बाई 2 होइन। अब यो गर्दा माइनस 1 आउनु भयो, माइनस 1 को स्क्वायर 1 भयो, 1 बाई 2 आउने रहेछ यो। त्यसपछि यसको लागि I minus जे को स्क्वायर बाई 2, भनेपछि 3 minus 1, 1 minus 3 minus 2, minus 2 को स्क्वायर 4 हैन, 4 बाई 2 भनेको कति आयो त 2 आयो यो। त्यसपछि 1 4 को लागि a minus b, sorry I minus j, I minus j को स्क्वायर बाई 2 गर्दा माइनस 3 को स्क्वायर 9 भयो, 9 बाई 2 आउने रहेछ। त्यसै गरी यो 2 1 को लागि I minus जे को स्क्वायर बाई 2 हैन, I minus जे निकाल्ने त्यसको स्क्वायर गर्ने बाई 2 भनेको 1 बाई 2 आयो। त्यसै गरी यसको लागि फेरि I minus जे को स्क्वायर बाई 2, अब 2 माइनस 2 0 भइहाल्यो। अनि यसको लागि I minus जे को स्क्वायर बाई 2 गर्दा 2 माइनस 3 भनेको माइनस 1, सरी माइनस 1 को स्क्वायर 1, 1 बाई 2। त्यसै गरी यसको लागि I minus जे को स्क्वायर बाई 2, अब यो गर्दा के आउँछ त यो 2 माइनस 2 आउने भयो, माइनस 2 को स्क्वायर 4, 4 बाई 2 भनेको 2 आउँछ हैन। ल अब यिनीहरूलाई फिल गरिदिने, यम इक्वल्स दुईटा रोमा हैन, दुईटा रो र चारवटा कोलम हैन। ल अब सर फिल गर्दै जानु। ल 0, त्यसपछि 1 बाई 2, त्यसपछि 2, त्यसपछि 9 बाई 2 हैन। हामीले यसरी एलिमेन्ट लेखिसकेपछि हामीले यो क्यालकुलेसनहरू गर्दा पनि ठ्याक्कै यही अर्डरमा गर्ने के, त्यसो भएपछि हामीलाई यो फिलिङ गर्दाखेरि त्यो यताउता हेर्नै पर्दैन हैन, सर फिलिङ गर्दै आउन पाइयो हैन त। ल त्यही भएर यसरी अर्डरमा लेख्यो भने चाहिँ एकदमै सजिलो है, चाँडै पनि हुन्छ। नत्र यो एलिमेन्ट अब यो 1 2 2 अब कहाँ छ यो 2 2 भनेर यसरी खोज्नुपर्छ हैन। हामीले सर यसरी अर्डरमा लेख्यो भने चाहिँ एकदम सजिलो हुन्छ हैन। ल यो कति त 1 बाई 2, त्यसपछि 0, अनि फेरि 1 बाई 2 अनि 2 हैन त। ल यसरी चाहिँ हामीले यो टाइपको क्वेसन पनि सल्भ गर्न सक्यौँ हैन। त्यसपछि अब क्वेसन नम्बर ईमा जाउँ। ल यो क्वेसन पनि एकदम सेम त्यस्तै छ हैन। यसमा म्याट्रिक्स पी पिआइजे अर्डर चाहिँ 2 बाई 3 को दिइरहेछ र यसमा पिआइजे चाहिँ केले दिने रहेछ, I into जे को स्क्वायर गर्ने रहेछ हैन। ल अब म्याट्रिक्स पी पहिला बनाइहाल्ने, कतिवटा दुईटा रो तिनवटा कोलम भएको भनेपछि यसरी दुईटा रोमा मैले डिभाइड गर्छु। जस्तै यो के हुने भयो P11, P12, P13, त्यसपछि P21, P22 र P23 हैन। यो भनेको थर्ड कोलम भन्यो यसले सेकेन्ड कोलम, यसले फर्स्ट कोलम र 1 1 1 अगाडि भएकोले रो हैन, फर्स्ट रो सेकेन्ड रो भन्यो। ल यो चाहिँ कति अर्डरको भयो त 2 बाई 3 को हैन। ल भनेपछि अब के गर्नु पर्यो त हामीले, अब यो सबै एलिमेन्टहरू लिस्ट गर्ने, P11, त्यसपछि P12 अनि P13, त्यसपछि P21, त्यसपछि P22 अनि P23 हैन। ल P11 भनेपछि 1 इन्टु 1 को स्क्वायर गर्नु पर्यो, 1 2 भनेपछि 1 इन्टु 2 को स्क्वायर हैन, I into जे को स्क्वायर गर्ने, 1 इन्टु 3 को स्क्वायर, 2 इन्टु 1 को स्क्वायर, त्यसपछि 2 इन्टु 2 को स्क्वायर अनि 2 इन्टु 3 को स्क्वायर हैन। ल अब 1 को स्क्वायर 1, 2 इन्टु 1 2 को स्क्वायर 4, 3 इन्टु 1 3 को स्क्वायर 9, 2 1 जार 2 को स्क्वायर 4, 2 2 जार 4 को स्क्वायर 16 अनि 3 2 जार 6 को स्क्वायर 36। ल यति भएपछि म्याट्रिक्स पी आइहाल्यो हैन। ल के के हुने भयो त एलिमेन्टहरू, अब हामीले ठ्याक्कै यसरी नै अर्डरमा क्यालकुलेट गरेका छौँ हैन, भनेपछि सर यही अर्डरमा राख्दै जाने, 1 4 9 4 16 36। ल यति गरिसकेपछि त के भयो, हाम्रो पुरै एन्सर आइसक्यो हैन त। ल अब यो लास्ट क्वेसन थियो कि अझै छ अझै क्वेसन? ल क्वेसन नम्बर 4 भ्याइयो हैन। अब यो क्वेसन नम्बर 5 मा चाहिँ के रहेछ, write the grade point of 3 students in 3 subjects, represent this information in a matrix and find the order and element by discussing with friends रे। ल अब यो त फ्रेन्डसँग डिस्कस गर्नुपर्ने, अब मसँग गरेर त भएन हैन। ल यसमा चाहिँ अब सर के गर्ने त्यति मात्रै भनिदिन्छु है त, के गर्नु भनेको छ। अब यो चाहिँ यस्तो एक्जाममा पनि सोध्दैन हैन, यो चाहिँ अब जेनरल नलेजको लागि चाहिँ काम लाग्छ। भनेपछि यो के भनेको छ, ग्रेड पोइन्ट अफ 3 स्टुडेन्टहरू भनेपछि तिनवटा स्टुडेन्टहरू भनिदिउँ, राम भनिदिउँ, श्याम भनौँ, ल हरि भनौँ हैन, हरि इन 3 सब्जेक्ट्स भनेपछि अब जस्तै साइन्समा कति ल्यायो त हैन, त्यसपछि ल अप्सनल म्याथमा कति ल्यायो हैन, अप्सनल म्याथमा त अब यो मैले राखेको भिडियोहरू सबै हेर्नुभयो भने राम्रै मार्क्स आउँछ होला होइन। त्यसपछि अप्सनल म्याथपछि चाहिँ अर्को के राखिदिउँ ल, नेपाली राखिदिउँ न, ल नेपाली राखिदिएँ होइन। त्यसपछि चाहिँ अब के गर्नु पऱ्यो त, यिनीहरूलाई म्याट्रिक्समा रिप्रेजेन्ट गर्नु पऱ्यो होइन। अनि अर्डर र इलिमेन्टहरू लिस्ट गर्नु भनिरहेको छ। भनेपछि अब जस्तै यसमा अब फिल गर्नु पऱ्यो, रामले साइन्समा कति ल्यायो त 80 ल्यायो, अप्सनल म्याथमा 90 ल्यायो, नेपालीमा 85 ल्यायो होइन। श्यामले चाहिँ यसैमा कति कति ल्यायो त 70 ल्यायो, 85 ल्यायो र कति नेपालीमा कति राखिदिउँ ल 80 होइन। हरिले चाहिँ कति ल्यायो त ल 90 ल्यायो होइन, यसमा 95 ल्याएछ, यसमा पनि 90 ल्याएछ होइन। भनेपछि अब यसरी चाहिँ हामीले यो लिस्टिङ गऱ्यौँ होइन। अब यसैलाई म्याट्रिक्समा कसरी देखाउने त भन्दा यी यसरी होइन, यहाँ यी बिग ब्राकेट हालिदिने, म्याट्रिक्स भइहाल्यो। यसको अर्डर 3 बाई 3 होइन, अर्डर 3 बाई 3 भयो। त्यसपछि इलिमेन्टहरू कसरी लिस्ट गर्ने भन्ने कुरा त हामीले थाहा पाइसक्यौँ होइन। यसैलाई म्याट्रिक्स ए भनेर मानिदिउँ होइन, यो म्याट्रिक्सलाई ए भनेर मानिदियो भने त्यसपछि हजुरले A11, A12, A13, त्यसै गरी A21, A22, A23, त्यसै गरी A31, A32, A33 निकाल्न सकिहाल्नुहुन्छ होइन। के के हुने भयो त, A11 भनेको फर्स्ट रो फर्स्ट कोलम, यो फर्स्ट रो फर्स्ट कोलम होइन, फर्स्ट रो फर्स्ट कोलम भनेपछि 80 भयो। त्यसपछि फर्स्ट रो सेकेन्ड कोलम, यो फर्स्ट रो सेकेन्ड कोलम 90 भयो। त्यसै गरी 85 हुन्छ यो, यो 70, यो 85, यो 80 र 31 भनेको के हो, थर्ड रो फर्स्ट कोलम, यी थर्ड रो भनेको यो भयो होइन, यो first row second row third row, third रोको फर्स्ट कोलम भनेपछि 90 पऱ्यो, 90, त्यसपछि यो 95, यो थर्ड रो अनि थर्ड कोलम भनेपछि यो 90 भयो। यसरी चाहिँ हामीले इलिमेन्टहरू पनि निकाल्न सक्छौँ होइन। ल यति गरिसकेपछि अब डिस्कसिङ विथ फ्रेन्ड्स भनेको छ, अब फ्रेन्ड्सहरूसँग डिस्कस पनि गर्नु होइन, मजाले डिस्कस गर्नु। अनि त्यसपछि मैले यो जुन भिडियोहरू राखिदिएको छु यसलाई चाहिँ साथीहरूसँग सेयर पनि गरिदिनु है त। ल साथीहरूलाई यो डिस्कस गर्दा के भन्नु पऱ्यो भन्दा यो एक्जाम रेडी नेपाली भन्ने च्यानल छ होइन, त्यसमा चाहिँ क्लास 9 को अप्सनल म्याथको सबै भिडियोहरू रहेछ, एक्सर्साइज सोल्युसनहरू पनि रहेछ, त्यो चाहिँ एकचोटि गएर हेर अनि सब्सक्राइब गर भनेर भनिदिनु पऱ्यो है त साथीहरूलाई। ल हस्, thank you.